Hello everyone, welcome back to my channel. सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। आज हामी धानको ब्याड राख्न आँटेको छौँ, बिउ राख्नको लागि। यहाँ चाहिँ गोरुले खाने कुरा राखेको छ। म चाहिँ गोरु फुकाउन आँटेको छु होइन। आज गोरु फुकाउन हिँडेको। यस्तो ठाउँ उहाँ पर खेततिर हो जाने ठाउँ। यो चाहिँ घाँस चाहिँ ब्याडमा लाउनको लागि घाँस काटेको छ हिजो। यो चाहिँ हाम्रो के भन्छ यसले भुसहरू अनि मकैको पिठो लगाएर चाहिँ गोरुलाई खुवाउँछौँ। यो सबै त घाँस काटेको छ यता। हाम्रो गोरुको गोठ चाहिँ उता तल छ। हामी चाहिँ ब्याड राख्नुपर्ने छ धानको, धान रोप्नुको लागि। असार आज जेठ भइसक्यो, अब असारमा धान रोप्नुको लागि चाहिँ ब्याड 2-3 गएर ब्याड राख्छौँ आज। गोरुहरू उहाँ तल छ गोठमा। अहिले चाहिँ गोरुले त्यो अहिलेको कुराहरू खाँदैछ। यो चाहिँ अहिलेको भुसहरू है। यो हाम्रो यो चाहिँ पहेँलो गोरु हो भने यो चाहिँ हाम्रो तारे गोरु। यिनीहरू डन डन भएर जुध्नु थालिरहेको छ यिनीहरू। यो चाहिँ धेरै जुधेर डन भएरै सिङ फलिसक्यो। यता हाम्रो गाई बाछा छ। यता खेततिर लाने हो, पर पर खेततिर। यता मकैबारी, यता है मकैबारी छ यता सबै, यता मकैबारी, यता तलतिर चाहिँ सुन्तला पनि छ। यो सबै सुन्तला रोपेको छ। गोरुले भुस्काएर अब म चाहिँ परतिर गोरु फुकाएर लानु पर्ने हुन्छ। यहाँनिर एउटा के भन्छ दाँदे भन्छ, दाँदे पनि छ यहाँ माथि गोठमा। त्यसलाई झिकेर अनि गोरु लानुपर्छ। गोरु चाहिँ असल जुध्नु थालिरहेको छ, फेरि समस्या आइरहेछ है। गोरुहरू लारलाई यहाँनिर ब्याड राख्ने, यसलाई जोतेर काम तमाम। अब म चाहिँ यहाँनिर जोत्न आँटेको छु। यता तलतिर गोरुहरू छ, यता तलतिर यहाँ छ गोरुहरू। अब म चाहिँ टक्क यहाँ जोतेर धानको बिउ राख्नुपर्छ।
यता तलतिर पनि हामीले जोतेर त्यहाँ ब्याट राख्न आँटेको छ। अब यहाँनिर ब्याट राख्छौँ हामी। यहाँ चाहिँ साउन बाँकी छ, अब साउनको लागि बाँकी छ। अब हामी चाहिँ गोरुलाई दाँदे लगाएर उता तल छ यो लगाएर यहाँनिर साउँछौँ हामी है त। यहाँ अहिले चाहिँ हाम्रो हिलो हिलो भइसक्ने अवस्था भइसक्यो, हिलो हिलो छौँ हामी पुरै बिजोग छ अवस्था। हिलोमा काम गरेपछि यस्तो हुन्छ। यो सिन्दुरे काल चाहिँ गोरु यता यस्तो छ खेतहरू हाम्रो।
हामीले ब्याड राखिसकेर हिँड्यौँ। अब हामी त्यहाँ तल यो चाहिँ हाम्रो बिउ लिएको। ल हामी चाहिँ धान बिउ राखिसकेर हिँडेको घर। अब बिउ राख्ने कार्यक्रम चाहिँ सकिसक्यो। अहिले चाहिँ यहाँनिर छ बिउ लिएको डालो, धोक्रो, धान लिएको धोक्रो। झोलामा छ के सामान यता राखेको बिउ तलतिर डाँडाबाट देखिन्छ मजाले। यो चाहिँ हाम्रोतिरको खेत हो। यहाँनिर चाहिँ हामी तल यता पानी भएको ठाउँमा चाहिँ ब्याट राखेको, एउटा चाहिँ यहाँनिर ब्याट राखेको अघि, अनि यहाँ तल पनि यो पनि हो हाम्रो ब्याट राखेको। अझै सबै यता गोरुहरू पनि छ है तलतिर, उहाँ जोत्नु पनि हुँदैछ है। अहिले चाहिँ हावा लागिरहेको छ। अहिले म चाहिँ यहाँ बाँसघारीमा आएको छु शीतलको लागि। म चाहिँ घर लागेको, अब घर गएर खाना खानुपर्छ। आजलाई भिडियो चाहिँ यति नै लामो भइसक्यो भिडियो है। म चाहिँ यता बारीबाट जाँदैछु, खास बाटो चाहिँ उता छ खोलाबाट, यो चाहिँ यता हाम्रो बारीबाट जाँदैछु। यता चाहिँ सुन्तलाहरू रोपेको छ है। यहाँ चाहिँ अब यहाँ कफी रोप्नुको लागि यस्तो खाल्टोहरू पारेको छ कफी रोप्नुको लागि। अब एक दिन कफी रोपेको भिडियो पनि आउँछ यहाँ। हामी यो बारीभरि नै कफी रोप्नेछौँ। सबै यता खनेको छ खाल्टो, यसरी खाल्टो खनेको छ। यहाँ सुन्तलाको रुखहरू टनाटन छ परतिर यता। यहाँ आल्चाको रुख पनि छ, म आल्चाको दाना देखाउँछु अनि भिडियो अन्तिम है त। टुक। यहाँ त हाम्रो थोरै अलैँची पनि छ है, थोरै अलिकति 1 केजी जति हुन्छ खानाको लागि मात्रै घरको। यो चाहिँ हाम्रो थोरै मकै रोपेको छ यता। यता पनि सुन्तलाको रुखहरू, यहाँ केराहरू चाहिँ टनाटन छ। ए यो बाख्राको खोर, अन्त भैँसीहरू छ माथि। यता छ, यसलाई चाहिँ कुन्यु भन्छ, कुन्यु। आल्चाको रुख चाहिँ यता छ। आल्चा चाहिँ भुइँभरि झरिरहेछ, एउटा आल्चा खानु पऱ्यो है। ल मैले आल्चा ल्याइसकेँ, अब आल्चा खाऊँ। कतिको अमिलो छ। सबै आल्चाको रुख हो। ल भिडियोलाई अन्तिम bye bye, see you next video, bye bye.